अहिले अब बिहान छ, हामी होटलको रुमबाट ब्रेकफास्ट खाएर बाहिर निस्केका छौँ। अब हामी आज वेदर एकदमै क्लियर भएको छ। अहिले यहाँ भनिराखिएको छ कि यो चाहिँ एक महिना दिनमा चाहिँ एकदमै क्लियर हिमालय देखिएको छ। हामीले अघि कोठाको बाल्कनीबाट नै धौलागिरीको एकदमै क्लियर चित्रहरू पनि देखेका थियौँ ब्याकग्राउन्डमा। र अब अहिले चाहिँ हामी यहाँ केबल कार भएर केबल कारको माध्यमबाट केबल कार चढेर हामी सराङकोट जाँदैछौँ, जहाँबाट अझै क्लियर हिमालयहरू चाहिँ देखिने छ र त्यो पनि हामी हाम्रो क्यामेराले कैद गर्ने नै छौँ। अब अहिले चाहिँ हाम्रो गन्तव्य भनेको सराङकोट रहनेछ। मैले अघि पनि भने केबल कार चढेर हामी सराङकोट जानेछौँ र त्यहाँबाट चाहिँ हामी यो हिमालयका राम्रा राम्रा दृश्यहरू खिच्नेछौँ। अब अहिले हामी यो पोखराको अन्नपूर्ण केबल कारबाट सराङकोटसम्म जानका लागि हामी यहाँ आएर गाडीलाई पार्किङ गरिसकेका छौँ। अब अहिले हामी केबल कारतर्फ बढिरहेका छौँ। आज भनिराखिएको छ करिब महिना दिन पछाडि आकाश खुलेको छ र हिमालयहरू चाहिँ यहाँबाट प्रष्ट देखिरहेका छन्। बिहान हामीले होटलको बाल्कनीबाटै धौलागिरी एकदम स्पष्ट रूपमा देखेका थियौँ। होइन, माछा पुच्छ्रे त ठ्याक्कै माछाको पुच्छर जस्तै हुन्छ नि त। अब हामी केबल कारमा चढ्न सुरु गरिसकेका छौँ। ल जाऊ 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 जाऊ।
बस न त, बस।
हामीले अब अहिले केबल कारबाट पर माछापुच्छ्रे
यहाँ यहाँ मामबाट यहाँबाट छ है, यहाँबाट हेर्नु न कति राम्रो माउन्टेन देख्यो, माउन्टेन बादलको घुम्छ, माउन्टेन देख्यो।
देखिरहेका छौँ। केबल कारबाट ओर्लिएर अहिले हामी माथितिर जाँदैछौँ, जहाँबाट चाहिँ हामी सुन्दर हिमाल देखिने अपेक्षामा
यस्तै हो क्या हाइकिङ गर्ने भनेको। दुख्छ बाबु।
भिडियोमा। अब अहिले हामी यो हिमालयको दृश्यहरू हेर्नका लागि केबल कारबाट जहाँ माथि हिँडिरहेका छौँ त्यहाँबाट यो देखिएको यो रमणीय दृश्यहरू मैले यो मेरो क्यामेरामा कैद गरिरहेको छु अहिले। एकदमै आकर्षक, एकदमै रमाइलो, एकदमै रोचक। त्यति भइकन पनि तर गर्मी भने रहेको छ यहाँ, हिँड्न मेरो सास बढिरहेको छ। यसै गरी यहाँ प्रणय पनि छ, उसलाई पनि हिँड्न गाह्रो भयो भनिरहेको छ, तर ऊ चाहिँ स्विमिङ पनि एकदम गर्ने मान्छे हो ऊ, तर मजाले हिँड्नको लागि कोसिस गरिरहेको छ। केबल कारको स्ट्यान्डसम्म हामी केबल कारमा आएर अहिले हामी पैदल यात्रा गर्दै माथि यो गणेशको मन्दिर, कैलाशेश्वर महादेवको मन्दिरमा हामी अहिले आएका छौँ। यहाँ 1 2 3 4 5 टाउके गणेशको एकदमै ठुलो मूर्ति बनाइएको छ।
अब हामी पानी चलाउनु जान्छ।
म ठ्याक्कै अब अहिले चाहिँ यो पञ्चमुखी गणेश, 5वटा मुख भएका गणेशको मन्दिर भनेर भनौँ, यो मूर्तिको वरिपरि रहेको छु। म अब एउटा यो पोखराको यहाँबाट यो पञ्चमुखी गणेशको मूर्तिबाट कमसेकम पनि म 180 डिग्रीको चाहिँ एउटा भिडियो लिन गइरहेको छु। अहिले हामी यो सराङकोट धाममा रहेका छौँ। एक साइडमा पुरै यहाँ चाहिँ यो शिवलिङ्गहरू अनि अर्को साइडमा चाहिँ पुरै धाराहरू मैले अघि पनि खिचेको थिएँ।
अहिले हामी अब यो कैलाशेश्वर महादेवको अनि पञ्चमुखी गणेशको मन्दिरको दर्शन गरेर अहिले हामी केबल कारको बेस जहाँबाट हामी तल पोखरा झर्नेछौँ त त्यसतर्फ हामी अहिले हिँडिरहेका छौँ। यो मेरो ब्याकग्राउन्डमा अझै पनि यो संरचनाका केही झलकहरू देख्न सकिन्छ मेरो ब्याकग्राउन्डमा। अब अहिले चाहिँ हामी भनेर भनौँ, म भनेर भन्दा पनि हामी यहाँ धेरै छौँ, 5जना करिब 8जना रहेका छौँ हाम्रो टिममा र हाम्रो टिमको अरू सबै सदस्यहरू चाहिँ अगाडिपट्टि लागिसकेका छन् र यो म चाहिँ अब सबैभन्दा पछाडि एउटा सानो यो भिडियोको क्लिप बनाउँदै म फर्किरहेको छु। अब अहिले चाहिँ हामी यो पोखराको फेवातालमा स्विम बोटिङ गर्नको लागि गइरहेका छौँ। एउटा फ्यामिली बोट जसमा 8जनासम्म जान मिल्दछ र त्यसमा अहिले काम पनि रहेका भएको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा फ्यामिली बोट लिएका छौँ र त्यसमा चाहिँ 8जनासम्म चढ्न मिल्ने रहेछ र यसको मूल्य चाहिँ एक घन्टाका लागि 1620 रुपियाँ नेपाली रुपियाँ यो हामीले तिरिसकेका छौँ। र अब चाहिँ हामी त्यहाँ बोटमा जान यो चाहिँ यो लाइफ ज्याकेट लगाइरहेका छौँ बोटिङमा जानको लागि। बच्चाहरूले चाहिँ अब 3जना बच्चा लगाइसकेका छन्।
तिमी बोटबाट डढ्यो भने तिमी पानीमाथि बस्छ के?
प्रणय, तिमी के रेडी हो? तिमी के गर्नलाई रेडी हो? ओली पनि रेडी हो?
बोका।
बोटबाट फेवाताल घुम्नको लागि हामी तयार भइसकेका छौँ। हामी रेडी भएर बोटलाई हामी प्रतीक्षा गरिरहेका छौँ। हाम्रो सबैजना, म यहाँ छु, एन्जल छ, एलिना, प्रणय, प्रणव, प्रिसालाई चाहिँ मैले देखिरहेको छैन, निस्मा पनि उता छिन्। ए प्रिसा त यहाँ रहेछ।
कसले यो पानीको बोतल
चेयरमा बस्छ,
हाम्रो सबैजना गइसकेका छन्, म पनि जाँदैछु बोटमा। ब्यालेन्स भएर बस्नुपर्छ है।
ल्याउ त, म सबैलाई हात हातमा दिन्छु। ल तिमीहरू किन ल्याउ त सानो।
कतिवटा दिने? Many people can eat.
अहिले हामी यो फेवातालको बिचमा रहेको तालबाराही मन्दिरको दर्शनार्थ दर्शन गर्नका लागि हामी यहाँ आएका छौँ। अब हामी डुङ्गाबाट आएका थियौँ पारिपट्टिबाट यो तालबाराही मन्दिर जुन फेवातालको मध्यबिन्दुमा रहेको छ, बिचमा रहेको छ भनेर भनौँ अथवा पानीदेखि अलिकति यतापट्टि रहेको छ, पानीमा रहेको छ। यो सानो आइल्यान्ड छ यहाँनिर र यहाँ हामी आएका छौँ। ल फिसहरू हेरौँ, ल हेर कति धेरै फिसहरू, ल हेर यहाँ माछाहरू पनि हामीले देख्न सक्दछौँ।
हालिदेऊ न वान वान गरेर।
मान्छे पनि छ। बिहान आएदेखि बल्ल फर्स्ट ट्रिप हो यो।
ए हो, यो हल्लामा सानो त गइरह होला त।
सानोमा जान्छ।
तपाईँहरूको प्रिपेड नभए पनि आउँछ होला नि त।
स्यालेरी हुँदैन।
स्यालेरी हुँदैन?
ए हो र, ट्रिपको हिसाबले आउँछ।
त्यो पर ट्रिप हिसाबले पर ट्रिपमा तपाईँको 150 रुपियाँ आउँछ।
ए हो र। हामी डुङ्गामा आनन्दसँग सैर गरिरहेका थियौँ, तर हामीलाई डुङ्गामा सैर गराउने ती जो डुङ्गा चालक रहेका थिए उनले चाहिँ उनको निश्चित स्यालेरी पनि नहुने र एउटा ट्रिपको जम्मा 150 नेपाली रुपियाँ मात्र पाउने भनेर भन्दाखेरि पत्याउन पनि अलिकति असजिलो भयो र त्यो पछाडि उनको मन्थली इन्कमको हिसाब गर्दाखेरि उनले जीवन कसरी धानिरहेका छन् होला भनेर सोच्नका लागि बाध्य पनि बनायो। यस्तै हामी डुङ्गा चालकको त्यो पीडा अनि फेवाताल वरपर डुङ्गाबाट देखेका दृश्यहरू हेर्दै हामीले डुङ्गा सैरलाई निरन्तरता दिइरह्यौँ।
डेन्जर ठाउँमा आएको छ हामी त।
कति भयो?
भयो।
100 रुपियाँ भयो हजुर।
अच्छा, त्यही त 900 1000 हुने भयो।
डेन्जर लाग्यो बाबालाई त।
कसरी थाहा पायो टाइटानिक
जङ्गल छैन यहाँ,
किसीमा देखाउँछ।
लिटल बिट अन्ली।
पुगेर कहाँ जाने अब? ट्रीमा चढ्ने हामी?
अनि कृष्णलाई डेन्जर लागेन?
फिस लगाउन आएको यहाँसम्म हो।
लाग्यो।
नेपाल जस्तो है मम्मी। मामु फिसहरू देखेर बाबा।
फिसहरू यहाँ हुँदैन खाने।
अहिले हामी गएर आएको ठाउँ आऊ।
फिसहरू त्यो अघि गएको मन्दिरतिर हुन्छ के।
माथि चढेर आएको हामी अहिले।
तिमीलाई फिस हेर्न मन।
फेवातालमा डुङ्गा सैर गर्दै पर परसम्मका दृश्यहरूको अवलोकन गर्दै अनि त्यो तालमा अरू मानिसहरूले रमाइरहेका दृश्यहरू हेर्दै हेर्दै हामीले डुङ्गा सैर गऱ्यौँ। तर डुङ्गा चालकको एउटा ट्रिपको जम्मा 150 रुपियाँ हुन्छ भन्ने कुराले मनलाई भारी बनाइरहेको थियो र डुङ्गाबाट झर्ने बेलामा डुङ्गा चालकलाई 200 रुपियाँ टिप्स दियौँ र हामीले हाम्रो डुङ्गा यात्राको समापन गऱ्यौँ।